नमस्कार किरोज सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you.
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
कम्युनिटी वर्कहरू नै हो होइन, एनआरएनको इभेन्टहरू भइरहेको हुन्छ र अब अहिले चाहिँ जुन कम्युनिटी इभेन्टहरू हुन्छ त्यो कम्युनिटी इभेन्टहरूमा जान पाइन्छ। यस्तो कामहरूमा बिजी भइरहेको छ, कम्युनिटी वर्कहरूमा नै।
हजुर, भने पछाडि एकदमै व्यस्त हुनुहुन्छ। एज अ फरेन ल्यान्डमा बसेर पनि एउटा यो आज जुन हामीले प्रोग्राम अटेन्ड गऱ्यौँ ब्युटी पेजेन्टको मिसेस एन्ड मिस नेपाल क्यानाडा, हजुरको यसको बारेमा के छ विचार?
यो एकदमै इम्प्रेसिभ कार्यक्रम। यसको पहिलो एडिसन पनि मैले हेरेको थिएँ लास्ट इयरमा, एकदमै सक्सेसफुल भएको थियो र यो दोस्रो एडिसनको तयारी जुन आज मिट एन्ड ग्रिट गरेको छ, यो पनि साह्रै नै प्रोफेसनल तरिकाले गरिएको छ होइन, एकदम व्यवस्थित तरिकाले। र यो जुन चाहिँ यो ब्युटी पेजेन्टको कुरा छ, यसमा चाहिँ हाम्रो वुमेनसँग डेडिकेटेड होइन, वुमनहरूलाई हुने प्रोग्रामहरू, वुमनलाई एम्पावर गर्ने थोरै प्रोग्रामहरू मध्येमा एउटा प्रोग्राम हो भनेर म लिन्छु यसलाई होइन। र यस्तो प्रोग्रामहरूलाई हामीले चाहिँ एन्करेज गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, ताकि अरूहरूलाई पनि यसले चाहिँ इन्सपायर गरोस् र वुमेनको लागि धेरै अरू इभेन्टहरू आउन सकोस् भन्ने चाहन्छु।
पक्कै पनि वुमेन्सहरूलाई अगाडि बढाउन यो प्रोग्रामले सपोर्ट गरोस्। र अन्तिममा कन्टेस्टेन्टहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूको जर्नीको आज फर्स्ट डे थियो होइन, अब थ्रु आउट उहाँहरूको जर्नीको लागि हजुरले के चाहिँ भन्न चाहनुहुन्छ?
सबैलाई बेस्ट विसेस भन्न चाहन्छु होइन। तपाईँले जुन यो जर्नीमा आएर तपाईँले चाहिँ कुनै पेजेन्ट जित्नु वा नजित्नु त्यति महत्त्वपूर्ण होइन, तर जुन तपाईँलाई एउटा यो चाहिँ इभेन्टलाई चाहिँ पार गर्नुहुन्छ, त्यसले तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ र यसले तपाईँले जुन आफ्नो यहाँ आएर जुन पार्टिसिपेट गर्नुभयो, त्यसले चाहिँ अरू थुप्रै वुमेन्सहरूलाई एम्पावर गर्छ। त्यो नै तपाईँको सक्सेसफुल हो। तपाईँले ब्युटी पेजेन्ट जित्ने नजित्ने त सेकेन्डरी कुरा हो जस्तो लाग्छ, तर तपाईँले यहाँ आएर धेरैलाई इन्सपायर गर्नुभएको छ, त्यो नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
हजुर, पक्कै पनि। Thank you for your time.
Thank you.